सम्पूर्णलाई welcome छ। आजको हाम्रो सेसनमा हामी क्लास 10 को सिम्याथ अन्तर्गतको फर्मुला र डिफिनेसनहरू क्वेसन नम्बर 1 मा गरी विशेष गरी 16 वटा क्वेसन आउँछ। 16 वटा क्वेसन मध्ये क्वेसन नम्बर एमा सब क्वेसनको क्वेसन नम्बर एमा आउन सक्ने क्वेसनहरूको लागि फोकस गरेर सबै बुकभरिबाट चाहिँ इम्पोर्टेन्ट फर्मुलाहरू आज सल्भ गर्दैछौँ। ल सुरु गरौँ है त। सुरुमा छ क्वेसन नम्बर 1। क्वेसन नम्बर 1 मा सेटबाट क्वेसन आउँछ है। अब सेटबाट चाहिँ चाहिने फर्मुला भनेको टु सेट र थ्री सेट छ। टु सेटको लागि चाहिँ युनिभर्सल सेट भनेको ए युनियन बी प्लस त्यसको कम्प्लिमेन्ट है, ए युनियन बीको कम्प्लिमेन्ट यो जोड्यो भने चाहिँ युनिभर्सल सेट आउँछ। र ए युनियन बीको लागि पनि दुईटा फर्मुला छ। ए युनियन बी भनेको चाहिँ एउटा ओन्लीवाला N not A plus N not B plus N A intersection B, एउटा यो फर्मुला छ। र अर्को युनियनको फर्मुला भनेको चाहिँ NA plus NB minus N A intersection B। ल यो तिनवटा फर्मुला भयो भने चाहिँ हामीले लगभग सेटको टु सेट प्रब्लम चाहिँ सल्भ गर्न सक्छौँ। र थ्री सेटबाट विशेष गरी थ्री सेटबाट क्वेसनहरू त सोधेको छैन र नसोध्ने भन्ने चाहिँ हुँदैन। र क्वेसन नम्बर 4 मा N A union B union C यो जान एउटा तिनटैको युनियन भयो भने थ्री सेटको लागि चाहिँ NA plus NB plus NC minus N A intersection B minus N B intersection C minus N A intersection C plus N A intersection B intersection C। ल यति चारवटा फर्मुला भयो भने चाहिँ हामीले क्वेसन नम्बर 1 को सी नम्बरमा आउने एप्लिकेसन लेभल क्वेसनको लागि चाहिँ सफिसियन्ट हुन्छ यसलाई एप्लाई गर्यो भने। र एक नम्बरमा चाहिँ हामीलाई कार्डिनालिटी सोध्छ, एकदमै सजिलो छ। त्यो च्याप्टर वाइज क्वेसनमा हामीले त्यो गर्दाखेरि सल्भ गरौँला च्याप्टर वाइजमा। र यति चारवटा फर्मुला भयो भने चाहिँ हामीले सेट प्रब्लम सल्भ गर्न चाहिँ सकिन्छ। ल अब क्वेसन नम्बर 2 मा जाउँ। क्वेसन नम्बर 2 मा चाहिँ हाम्रो विशेष गरी भन्दा पनि कम्पाउन्ड इन्ट्रेस्टबाटै क्वेसन सोधिरहेछ। कम्पाउन्ड इन्ट्रेस्ट पनि एकदमै सजिलो च्याप्टर मध्येको हो। Question number 2 compound interest है। कम्पाउन्ड इन्ट्रेस्टमा विशेष गरी हामीलाई कम्पाउन्ड इन्ट्रेस्ट, एउटा कम्पाउन्ड इन्ट्रेस्टको फर्मुला छ, अर्को चाहिँ कम्पाउन्ड एमाउन्ट भन्ने छ है त। ल यसलाई मैले डिभिजन गरेँ। कम्पाउन्ड इन्ट्रेस्ट है। अब कम्पाउन्ड इन्ट्रेस्ट निकाल्ने फर्मुला एनुअल्लीको लागि चाहिँ इन्ट्रेस्टको formula P whole 1 plus R by 100 को पावर टी माइनस 1 है कम्पाउन्ड इन्ट्रेस्टको लागि। अब कम्पाउन्ड इन्ट्रेस्ट सेमी एनुअलीको लागि, सेमी एनुअल भनेको हाफ इयरली हो, एनुअल भनेको इयर भयो, सेमी एनुअल भनेको हाफ इयर भनेको 6-6 महिनामा काउन्ट हुन्छ। यसमा इन्ट्रेस्ट चाहिँ एकुमुलेसन हुन्छ प्रिन्सिपलमा आएर। P whole 1 plus R by 200 को पावर 2T minus 1। र त्यसै गरी कम्पाउन्ड इन्ट्रेस्ट हाम्रो क्वार्टर एनुअलको लागि formula P whole 1 plus R upon 400 को पावर 40 माइनस 1। ल यो चाहिँ कम्पाउन्ड इन्ट्रेस्ट भयो। यहाँ माइनस 1 हुन्छ, यो माइनस 1 भन्दा यसले खोल्दाखेरि चाहिँ यो पी हो, सिए माइनस पी हो खास। र यसै गरी सिए पनि यो हाम्रो चाहिँ एनुअल्ली है, एनुअल्ली हो। सिए एनुअल्ली कम्पाउन्ड एमाउन्ट एनुअल्लीको लागि चाहिँ P whole 1 plus R by 100 को पावर टी। एकदमै सजिलो छ। यहाँ चाहिँ यहाँ माइनस 1 हुन्छ, यहाँ हुँदैन, त्यति मात्रै फरक हो एमाउन्ट र इन्ट्रेस्टमा, एकदमै सजिलो सम्झिन्छ। र कम्पाउन्ड इन्ट्रेस्ट सेमी एनुअल्ली, सेमी एनुअलको लागि चाहिँ formula P whole 1 plus R by 200 को पावर 2T हो। र compound interest quarter annual, quarter एनुअलको लागि फर्मुला चाहिँ P whole 1 plus R by 400 को पावर 40। ल अब यो ती तिनवटा फर्मुला भयो कम्पाउन्ड एमाउन्ट र कम्पाउन्ड इन्ट्रेस्टको, एनुअल, सेमी एनुअल र क्वार्टर एनुअल। एनुअली भनेको इयरली क्यालकुलेसन हुन्छ वर्ष वर्षमा, र सेमी एनुअल भनेको 6-6 महिनामा, एउटा एनुअलमा दुईवटा सेमी एनुअल हुन्छ, र क्वार्टर एनुअल भनेको 3-3 महिनामा क्यालकुलेसन हुन्छ, 3-3 महिनामा हिसाब हुन्छ इन्ट्रेस्टको, र एक वर्षमा चारवटा क्वार्टर एनुअल हुन्छ।
है। कहिलेकाहीँ यहाँबाट पनि क्वेसन सोधिरहेछ। र यो भयो एउटै रेट दिएको केसमा। कहिलेकाहीँ डिफ्रेन्ट रेट दिन्छ हामीलाई, फर्स्ट इयरको लागि एउटा रेट, सेकेन्ड इयरको लागि अर्को रेट र थर्ड इयरको लागि फरक रेट दिएको केसमा चाहिँ सिए निकाल्ने है। डिफ्रेन्ट रेट दिएको केसमा हो यो फर्मुला। सिए निकाल्ने फर्मुला भनेको P whole 1 plus R1 by 100, R1 means rate for first year, 1 plus R2 by 100। यो एक एक वर्ष भएर मैले टाइम लेखिनँ अहिले चाहिँ है। 1 plus R3 by 100। यो R1, R2 र R3 भनेको चाहिँ प्रत्येक इयरको लागि चाहिँ डिफ्रेन्ट हुनसक्छ र सबैको लागि टाइम एक वर्ष भएको हुनाले यहाँ पावरमा मैले टाइम लेखिनँ, टाइम लेख्दा पनि हुन्छ। अब त्यस्तै गरी सिआई पनि हुनसक्छ। सिआई पनि डिफ्रेन्ट केसमा, डिफ्रेन्ट रेट दिएको केसमा चाहिँ P whole 1 plus R1 by 100, 1 plus R2 by 100, 1 plus R3 by 100 minus 1 है। कम्पाउन्ड इन्ट्रेस्टमा चाहिँ -1 हुन्छ, यो नबिर्सनु होला, एकदमै सजिलो छ। एनुअलीमा यहाँ -1 भयो भने यसमा सिएमा चाहिँ -1 भएन, त्यति फरक भयो। सेमी एनुअलमा चाहिँ यहाँ नि -1 हुन्छ, यसकैमा -1 थपेपछि सेमी एनुअल आउँछ। एकदमै सजिलो, एकचोटि हेर्नुभयो, एक दुईचोटि लेख्नुभयो भने तपाईँहरूले एकदमै सजिलै सक्नुहुन्छ सम्झनलाई। र अब क्वेसन नम्बर 3मा जाउँ है, भिडियो लामो हुन्छ फेरि। क्वेसन नम्बर 3, क्वेसन नम्बर 3मा चाहिँ ग्रोथ एन्ड डिप्रिसिएसन है, मैले सर्ट मात्रै लेखेँ, ग्रोथ एन्ड डिप्रिसिएसन छ। अब कम्पाउन्ड ग्रोथ है, कम्पाउन्ड ग्रोथ अब पिटी भनेर पढ्छौँ हामीले। PT equal to P naught 1 plus R by 100को power T भनेको यो कम्पाउन्ड एमाउन्टको जस्तो फर्मुला छ। हेर्नु त एकदमै सजिलो छ। पिटी भनेको पपुलेसन आफ्टर टी इयर्स अथवा यसलाई प्राइस भनेर बुझ्दा पनि हुन्छ, price after T years. P naught भनेको ओरिजिनल प्राइस अथवा इनिसियल प्राइस, रेट are भनेको चाहिँ ग्रोथ रेट भयो, यहाँ प्लस हुन्छ, र टी भनेको टाइम इन इयर्स। यसै गरी डिप्रिसिएसनको लागि चाहिँ है, डिप्रिसिएसनको लागि चाहिँ भिटी भनेर राखौँ अहिले। VT equal to V naught 1 minus R by 100को power T है। यसमा भिटी भनेको भ्यालु आफ्टर टी इयर्स, यसलाई पिटी भनेर सम्झाउँदा नि हुन्छ, PT equal to P naught भनेर सम्झाउँदा पनि हुन्छ, केही फरक छैन। PT equal to P naught 1 minus R by 100को power T है। सबैको सिम्बल बुझिहाल्नु भयो। भिटी भनेको value after T years, V naught भनेको इनिसियल भ्यालु अथवा ओरिजिनल भ्यालु, र आर भनेको डिप्रिसिएसन रेट, यहाँ चाहिँ नेगेटिभ हुन्छ, यहाँ पोजिटिभ भएको थियो, यो ग्रोथको केस हो, यो ग्रोथको केस हो, यो डिप्रिसिएसनको केस हो। टी भनेको टाइम इन इयर्स है, त्यो मन्थमा छ भने पनि हामीले त्यसलाई इयर्समा कन्भर्ट गर्नुपर्ने हुन्छ। लगभग यति फर्मुला भयो भने चाहिँ हामीले क्वेसन नम्बर 3लाई सल्भ गर्न सक्छौँ। अब क्वेसन नम्बर 4 भनेको चाहिँ हाम्रो मनी एक्सचेन्ज हो। Question number 4 money exchange, money एक्सचेन्जबाट आउँछ। मनी एक्सचेन्जमा हामीले फर्मुला भन्दा पनि अलिकति बुझ्नुपर्ने कुराहरू बढी छ। रिभ्यालुएसनको कुरा छ, डिभ्यालुएसनको कुरा छ होइन, बाइङ रेट एप्लाई कति बेला गर्ने, सेभिङ रेटको एप्लाई कति बेला गर्ने भन्ने कुरा बुझ्नुपर्छ। अब बाइङ रेट भनेको हामीसँग यदि विदेशी पैसा छ है, बाइङ रेट भनेको फरेन करेन्सी छ भने, फरेन करेन्सी छ, सबै एउटा राम भन्ने मान्छे अथवा एउटा कुनै भन्ने मान्छेले विदेशबाट आयो र केही पैसाहरू लिएर आयो भने उसले चाहिँ अब नेपालमा चाहिँ विदेशी पैसा उसले बोकेर आएछ भने उसलाई नेपालीमा कन्भर्ट गर्नुपर्ने छ भने बाइङ रेट एप्लाई गर्ने हो। सेलिङ रेट चाहिँ हामीसँग यदि नेपाली करेन्सी छ भने, नेपाली करेन्सी छ भने हामीले चाहिँ सेलिङ रेट युज गर्छौँ। सपोज हामीलाई विदेश जानु छ, हामीलाई केही डलरहरू आवश्यकता परेको छ र हामीसँग नेपाली पैसा छ भने हामीले चाहिँ सेलिङ रेट एप्लाई गरेर त्यसलाई एक्सचेन्ज गर्छौँ डलरमा अथवा अन्य फरेन करेन्सीमा। यसरी बुझौँ। अब रिभ्यालुएसन र डिभ्यालुएसन। रिभ्यालुएसन भनेको अधिमूल्यन भन्छ नेपालीमा है, नेपालीमा नि क्वेसन आउँछ, त्यसलाई पनि ध्यान दिनुपर्ने हुन्छ। र डिभ्यालुएसन भनेको अवमूल्यन भन्छ। रिभ्यालुएसन हुनु भनेको चाहिँ बढ्नु हो खास बुझाइमा चाहिँ, तर के हो त एक्सचेन्ज रेट चाहिँ माइनस हुन्छ है, एक्सचेन्ज रेटमा चाहिँ नेगेटिभ गर्नुपर्ने हुन्छ। अब यो डिभ्यालुएसन भनेको चाहिँ घट्नु हो, डिभ्यालुएसन हुनु भनेको डिभ्यालुएट हुनु हो, तर हामीले एक्सचेन्ज रेटमा चाहिँ प्लस गर्नुपर्ने हुन्छ। यही नै हो कन्सेप्ट यसको, अब खासै गाह्रो छैन। ल अगाडि बढौँ क्वेसन नम्बर 5 तर्फ। क्वेसन नम्बर 5 मा आउँछ, क्वेसन नम्बर 5 मा हाम्रो के आउँछ त square base pyramid, square base pyramid.
है। स्क्वायर बेस पिरामिड सोधिरहेछ, यसको एउटा चित्र बनाऊ। यो बेस चाहिँ सबै सेम छ, एउटै छ, यसलाई ए भनौँ, यसलाई पनि ए भइहाल्यो। यो हाम्रो चारवटा कर्नरलाई हामीले ई भन्छौँ, एज भन्छौँ। र यो भर्टेक्स है, यो सिङ्गल भर्टेक्स हो। यो सिङ्गल भर्टेक्सबाट यो सेन्टरसम्म, यहाँ सेन्टरमा ल्याएर छोड्यो भने यसलाई भर्टिकल हाइट एच भन्छ। र यो भर्टेक्सबाट यो साइडको सेन्टरमा ल्याएर, यो साइड ए भन्ने साइडको बिचमा ल्याएर छोड्यो भने यहाँ पनि 90 बन्छ, यहाँ पनि 90 बन्छ। यो बिचमा ल्याएर छोड्यो भने चाहिँ हामीले यसलाई चाहिँ स्लेन्ट हाइट एल भन्छौँ। यही नै हो कन्सेप्ट। ए भनेको बेस साइड भयो, ई भनेको एज भयो, कर्नर भयो है, एज हो यो। र अनि एल भनेको स्लेन्ट हाइट भयो। यो स्लेन्ट के अरे भर्टेक्सबाट हामीले कुनै पनि साइडको बिचमा, चाहे यहाँ होस् चाहे यतापट्टि होस्, जतापट्टि भए पनि त्यो एउटा पाटो, एउटा फेसको, यो ट्रायङ्गुलर एउटा फेस छ, त्यो फेसको बिचमा ल्याएर छोडेको छ भने हामीले त्यसलाई चाहिँ स्लेन्ट हाइट भन्छौँ। र भर्टेक्सबाट यो बेसको सेन्टरमा ल्याएर छोडेको छ भने त्यसलाई भर्टिकल हाइट एच भन्छौँ। र यो एच चाहिँ हामीले भल्युमको लागि युज गर्छौँ है। यो स्लेन्ट हाइट चाहिँ एरियाको लागि युज गर्छौँ। दुईवटा हाइट भयो नि त हाम्रो यसमा, यो पिरामिडमा दुईवटा हाइट हुन्छ सधैँ है। त्यो भएको हुनाले भर्टिकल हाइट भल्युम निकाल्दा युज गर्छौँ भने स्लेन्ट हाइट चाहिँ एरिया निकाल्दा युज गर्छौँ। र अब यसको कुरा गरौँ, यसमा पाइथागोरस थ्योरम एकचोटि हेरौँ है। यसमा पाइथागोरस थ्योरम बेला हुन्छ किनभने हामीलाई यहाँ नाम दियौँ ए बी, यसलाई बी भने मैले, बी र सी। यो एबिसी भन्ने ट्रायङ्गलको लागि यो राइट एङ्गल ट्रायङ्गल भयो है। यो राइट एङ्गल ट्रायङ्गल भएपछि बीमा यदि राइट एङ्गल बनेको छ भने, बीमा 90 डिग्री बनेको छ भने बीको अपोजिट साइड त के हुन्छ, हाइपोटेनियस हुन्छ। त्यसो भए हामीलाई पाइथागोरस थ्योरम के थाहा छ त, H square equal to P square plus B square थाहा छ है, यो सबैलाई थाहा छ है। त्यो भएको हुनाले यसमा हाइपोटेनियस भनेको एज हो, E square equal to P र बी, अब जुनलाई माने पनि भयो, पीलाई चाहिँ मैले एल माने, एल स्क्वायर प्लस अब यो बेस त यति बिसी मात्रै हो, बेस बीबाट सीसम्मको मात्रै बेस हो, यो यहाँबाट यहाँसम्म बेस ए हो भने यहाँ बीबाट सीसम्मको बेस त के हो त, ए अपन टू हो। त्यसो भए ए बाई टूको होल स्क्वायर हुन्छ है। एउटा यो फर्मुला चाहिन्छ हामीलाई, E square equal to L square plus A by टूको square. र अर्को भनेको एडिबी, एडिबीमा हेरौँ त, इन राइट एङ्गल ट्रायङ्गल एडिबीमा हेर्दाखेरि चाहिँ हाम्रो राइट एङ्गल कहाँ बनाएको छ, डीमा बनाएको छ। यदि डीमा राइट एङ्गल बनाएको छ भने यसको अपोजिट साइड अहिले के हुन्छ, हाइपोटेनियस हुन्छ। त्यसो भए हाइपोटेनियस अहिले के भयो, यो भनेको त एल हो, स्लेन्ट हाइट भयो भनेपछि एल स्क्वायर इक्वल टु, अब यसलाई पी मानौँ, यो पी भनेको त एडी हो, एडी भनेको के भयो, एच भयो, H square plus A by टूको square. यसमा पनि यहाँ कर्नरबाट यो कर्नर ए हो भने यो साइड त ए हो भनेपछि यो त सेन्टर हो, सेन्टरबाट यहाँ आधा मात्रै भयो भनेपछि यो के हुन्छ त, ए बाई टू हुन्छ है त। यो पाइथागोरस थ्योरम हो। अब यसको तिनवटा फर्मुला छ। यसको हाम्रो एलएसए लेटरल सर्फेस एरिया भन्छ, LSA lateral surface area. Lateral surface area भनेको हामीले वरिपरिबाट यसलाई हेर्दाखेरि चाहिँ के देख्छौँ भन्दा चारवटा ट्रायङ्गल देख्छौँ है। यसलाई ठ्याक्कै यसले अहिले फिगर अलिकति जिगज्याग जस्तो भयो। अब एउटा यो पाटो छ, एउटा यता पछाडि छ, यो अगाडिको फेस भयो, एउटा यो कर्नर भयो, चारवटा ट्रायङ्गल छ। त्यो भएको हुनाले यसको भनेको 2AL हुन्छ। यो भएको भनेको चारवटा ट्रायङ्गल 1/2 AL हो ट्रायङ्गलको एरिया। हामीले स्लेन्ट हाइट युज गर्छौँ एरियाको लागि। अब यहाँबाट 2AL भएको, यसरी 2AL बनेको है त। यो चाहिँ कसरी फर्मेसन भयो भन्दा चारवटा ट्रायङ्गलको एरिया हो एलएसए भनेको। टिएसए भनेको LSA plus area base. LSA भनेको 2AL plus area base भनेको त एउटा बेस त एउटा मात्रै छ, यहाँ भुइँमा मात्रै भयो यस्तो बेस, माथिपट्टि त बेस छैन, माथिपट्टि त सिङ्गल भर्टेक्स मात्रै छ। त्यो भएको हुनाले यसको बेस चाहिँ यो स्क्वायर बेस हो। हाम्रो क्वेसनमा यहाँ स्क्वायर बेस पिरामिड भन्ने छ। स्क्वायर बेस हुनुभएकोले यसको बेस एरिया भनेको ए स्क्वायर हुन्छ। यो चाहिँ के हो, बेस एरिया पनि हो है त। कहिले सोध्छ बेस एरिया निकाल भनेर, बेस एरिया भनेको ए स्क्वायर, बेस साइड भनेको चाहिँ ए हो, बेस एरिया भनेको ए स्क्वायर भयो। र यसको भल्युम भनेको चाहिँ 1/3 ए स्क्वायर एच है। त्यही भएर भल्युममा चाहिँ भर्टिकल हाइट युज हुन्छ। ल, एरियाको लागि स्लेन्ट हाइट युज हुन्छ। एलएसए, टिएसए र भल्युम। ल, बेस एरिया सोध्यो भने चाहिँ ए स्क्वायर भयो, यो बुझिहाल्नुहुन्छ। र क्वेसन नम्बर 5 यति फर्मुला भयो भने लगभग हाम्रो सकिन्छ। यसमा ए नम्बरमा प्रायः सोधिरहेको छ how many triangular faces, how many total faces भनेर। How many triangular faces in square base pyramid भन्यो भने 4 भयो है, 4, चारवटा ट्रायङ्गल फेस भयो भने how many faces अथवा how many surfaces भनेर सोध्यो भने 5वटा भयो। चारवटा ट्रायङ्गुलर सर्फेस र एउटा चाहिँ बेसको सर्फेस हुन्छ, त्यो भएको हुनाले टोटल 5वटा। क्वेसन नम्बर 6 र 7 पनि है सँगै। यो भनेको कम्बाइन्ड सोलिड, कम्बाइन्ड सोलिड। त्यो 5मा प्रिज्म पनि सोध्छ कहिलेकाहीँ, कम्बाइन फिगर प्रिज्ममाथि पिरामिड सोध्छ। अब त्यो फर्मुला अहिले मैले लेखिनँ, त्यो त्यही भिडियोमा चाहिँ हामी डिटेल कुरा गरौँला, नभए मैले यहाँ साइडमा लेखिदिइहाल्छु है। स्क्वायर बेस प्रिज्म भनेको चाहिँ यस्तो हुन्छ है, तल पनि स्क्वायर हुनु पर्यो, माथि पनि स्क्वायर हुनु पर्यो। ल यस्तो भयो, यो ए, यो नि ए, यो सबै चारवटा साइड यो, यसको हाइट एच, यसमा स्लेन्ट हाइट भन्ने भन्ने कुरा भएन। भनेपछि यसको एलएसए लेखौँ। यसको एलएसए भनेको 4AH हुन्छ, perimeter into height, A A A A चारवटा ए, 4A भनेको पेरिमिटर इन्टु हाइट भइहाल्यो। यसको टिएसए भनेको LSA plus base area 4AH plus यसको यो एरिया ए स्क्वायर, यसको area A square, 2A square, दुईवटा बेस छ यसको अहिले 2A square, र यसको भल्युम भनेको A square H, base area into height. ल एकदमै सजिलो छ। यो पनि हाम्रो क्वेसन नम्बर 5मै आउने क्वेसन हो है त। 5मा जोडेर कम्बाइन सोलिड आयो भने यो प्रिज्मा माथि यहाँ पिरामिड जोडेर पनि सोध्छ। त्यो कम्बाइन सोलिडको पनि हामीले फर्मुला चाहिँ यसरी नै बनाउन सक्छौँ है, त्यसलाई छुट्टै घोक्नु पर्दैन, यति जान्यो भने हुन्छ। ल अब क्वेसन नम्बर 6 र 7 मा चाहिँ हामी अब एकदम सजिलो सिकौँ। अब पहिलो भनेको चाहिँ हामी एउटा कोन पढौँ। यो कोन हो, एउटा कोन छ, यसलाई हामीले यो छड्के हाइट भयो, यसलाई स्लेन्ट हाइट भन्छौँ एल, यो चाहिँ भर्टिकल हाइट एच, र यहाँदेखि यहाँ सर्कमफेरेन्सको भनेको यो रेडियस हुन्छ, यहाँ 90 हुन्छ भने पाइथागोरस थ्योरम अहिलेको बुझिहाल्नु भएको छ, H square plus R square, यो सबैलाई थाहा भयो है। त्यसो भए यसको सिएसए कर्भ सर्फेस एरिया अहिले लेटरल थियो, अहिले चाहिँ यो कर्भ भएको हुनाले यो चाहिँ कर्भ हाम्रो बर्थडेको यार्ड जस्तो बर्थडेको क्याप हुन्छ नि, त्यस्तो खाले फिगर भएको हुनाले यो कर्भ सर्फेस एरिया भनेको चाहिँ पाई आरएल हुन्छ। र यसको टिएसए टोटल सर्फेस एरिया भनेको चाहिँ pi RL plus pi R square. यसको बेस त कस्तो छ, सर्कुलर बेस, सर्कुलर बेसको एरिया भनेको पाई आर स्क्वायर है त। अहिले हामीले स्क्वायर बेस पढाएको थियौँ, अहिले सर्कुलर बेस पढ्छौँ। र यसको भल्युम भनेको 1/3 पाई आर स्क्वायर एच हुन्छ है त, base area into height 1/3, यो पिरामिड हो। र 2 नम्बरमा पढौँ हामीले हेमिस्फियर। ए हेमिस्फियर चाहिँ अब फिगर बनाऊँ। ल यो रेडियस भयो, यो पनि हाइट पनि हामीले के मान्छौँ त, रेडियस मान्छौँ यसलाई है त। ल यसको लागि पनि यसको सिएसए भनेको 2 पाई आर स्क्वायर, टिएसए भनेको 2 pi r square plus area base, एउटा बेस छ यो सर्कुलर बेस, त्यो भएको हुनाले पाई आर स्क्वायर, टोटल कति भयो 3 पाई आर स्क्वायर भयो। र यसको भल्युम भनेको चाहिँ 2/3 पाई आर क्युब हुन्छ। ल अब 3 नम्बरमा, तेस्रो नम्बरमा छ सिलिन्डर। सिलिन्डर त सबैलाई थाहा छ होला हैन फिगर। ल यो रेडियस हो, यो रेडियस, यो चाहिँ भर्टिकल हाइट भयो। ल यसको पनि सिएसए, ल यसको सिएसए भनेको 2 पाई आरएच र यसको टिएसए टोटल सर्फेस एरिया भनेको 2 pi RH plus 2 pi R square है, एउटा यहाँ पाई आर स्क्वायर, अर्को pi r square, 2 pi r square, यसको भल्युम भनेको पाई आर स्क्वायर एच। ल त यहाँ चाहिँ 1/3 छ, यो कोनमा चाहिँ यहाँ चाहिँ पाई आर स्क्वायर एच हुन्छ है त। भनेको यो तिनवटा कोन मिलेर एउटा सेम डाइमेन्सन, यदि रेडियस र हाइट सेम छ भने यो तिनवटा कोन मिलेर एउटा सिलिन्डर बनेको हुन्छ है त। ल ल यसलाई मेटौँ। अब एउटा 4 नम्बरको फिगर बनाऊ, यसलाई स्पियर बनाऊ है त। स्पियर भनेको एउटा भकुन्डो जस्तो सम्झौँ, यो रेडियस भयो। ल एउटा बल जस्तो, एउटा बल जस्तो सम्झे हुन्छ, यो रेडियस भयो। यसको सिएसए भनेको 4 पाई आर स्क्वायर, यसको टिएसए भनेको 4 pi r square plus base छैन यसको है, एउटा गोलो भकुन्डो सम्झन सक्नुहुन्छ। र यसको भल्युम भनेको 4/3 पाई आर क्युब हुन्छ है त। अब यिनै फिगर मिलाएर चाहिँ हामीले कम्बाइन सोलिड पढ्छौँ। त्यो कम्बाइन सोलिडको लागि फेरि छुट्टै फर्मुला घोकिराख्नुपर्ने आवश्यक छैन, कुन कुन फिगर एट्याच गरेर दिन्छ त्यो पनि हामीले भन्न सकिँदैन। त्यस कारणले गर्दा त्यो च्याप्टरको डिटेल भिडियोमा फेरि हामीले त्यसलाई चाहिँ डिस्कसन गर्नेछौँ। र अगाडि बढौँ क्वेसन नम्बर 8 तर्फ। र क्वेसन नम्बर 8 मा आउँछ, के आउँछ त भन्दा सिक्वेन्स एन्ड सिरिज। त सिक्वेन्स सिरिज आउँछ। सिक्वेन्स सिरिज पनि हाम्रो दुईटा छ, अर्थमेटिक सिक्वेन्स र ज्योमेट्रिक सिक्वेन्स। ल अर्थमेटिक सिक्वेन्स है, मैले चाहिने मात्रै फर्मुला लेखाउँछु। अर्थमेटिक सिक्वेन्सको लागि टिएन, जेनरल टर्म टिएन निकाल्ने फर्मुला भनेको a plus n minus 1 d हुन्छ।
ए भनेको फर्स्ट टर्म, एन भनेको नम्बर अफ टर्म, डी भनेको कमन डिफरेन्स है, टिएन भनेको एनटिएथ टर्म। त्यसो भए डी निकाल्ने फर्मुला भनेको second term minus first term अथवा third term minus second term अथवा fourth term minus third term। पछाडिको टर्मबाट अगाडिको टर्म घटायो भने कमन डिफरेन्स आउँछ है अर्थमेटिक सिक्वेन्समा। यसमा चाहिँ ग्याप बराबर हुन्छ प्रत्येक टर्मको। र डी निकाल्ने फर्मुला लास्ट टर्म दिएको केसमा चाहिँ b minus a by n plus one। यो एन भनेको चाहिँ मिन हो अहिले है, यो के हो त? नम्बर अफ मिन हो। बी भनेको लास्ट टर्म, ए भनेको फर्स्ट टर्म। र यसको अर्को पनि फर्मुला छ b minus a by n minus one। यो क्यापिटल एन भनेको चाहिँ टर्म हो अहिले है त। यसमा चाहिँ टर्मबाट एक टर्म भयो भने -1 हुन्छ, मिन भयो भने चाहिँ +1 हुन्छ। यति भनेर सम्झँदा हुन्छ। र अर्थमेटिक मिन है, फर्स्ट टर्म र लास्ट टर्मको बिचका सबै मिनहरू हुन्छन्। ए र बीको बिचमा सपोज पाँचवटा टर्महरू छ भने त्यहाँ तिनवटा मिनहरू भयो। अर्थमेटिक मिन भनेको a plus b by two, first term plus last term by two हुन्छ। अब त्यसो भए मिन फर्स्ट एम वान भनेको टी टू हो है, फर्स्ट मिन भनेको सेकेन्ड टर्म हो। यसरी बुझौँ अहिले। सेकेन्ड टर्मको फर्मुला भनेको ए प्लस डी, एम टू भनेको थर्ड टर्म हो, ए प्लस टु डी। अब डट डट डट, एम सेभेन भनेको आठौँ टर्म हो, टी एट हो, भनेको ए प्लस सेभेन डी। यही प्याटर्न अगाडि बढ्छ मिनको चाहिँ। अब त्यसो भए एसएन, यसको एसएन हेरौँ। एसएन भनेको n by two two a plus n minus one d। अब यहाँ एन भनेको नम्बर अफ टर्म भयो, ए भनेको फर्स्ट टर्म, एन भनेको नम्बर अफ टर्म, डी भनेको कमन डिफरेन्स। एसएन निकाल्ने फर्मुला अर्को पनि छ, n by two a plus b, first term र लास्ट टर्म दिएको केसमा यो पनि हुनसक्छ मिन निकाल्ने फर्मुला, के अरे सम निकाल्ने फर्मुला, सरी मिन भन्न आएछ मलाई। यसरी अर्थमेटिक सिक्वेन्सको फर्मुला कम्प्लिट हुन्छ। र ज्योमेट्रिक सिक्वेन्समा जेनरल टर्म टिएन भनेको एआरको पावर एन माइनस वान, ए भनेको फर्स्ट टर्म, are भनेको कमन रेसियो। Are निकाल्ने तरिका भनेको चाहिँ T2 upon T1 अथवा T3 upon T2 अथवा T7 upon T6 है। पछाडिको टर्मबाट अगाडिको टर्मले डिभाइड गऱ्यो भने कमन रेसियो आउँछ। कमन रेसियो निकाल्ने फर्मुला भनेको b by a one by n plus one, यो मिन हो अहिले, यहाँ पनि यहाँ प्लस वान आएपछि मिन हो। आर निकाल्ने फर्मुला भनेको b by a one by n minus one, यो चाहिँ टर्म हो। ल एन भनेको चाहिँ यो क्यापिटल एन भनेको चाहिँ टर्म हो है त। ल बुझिहाल्नुहुन्छ, यो भनेको चाहिँ मिन हो। र अर्को भनेको कमन रेसियो भयो। अब ज्योमेट्रिक मिन जिएम निकाल्ने फर्मुला भनेको रुट अन्डर एबी हुन्छ। अब फर्स्ट मिन भनेको सेकेन्ड टर्म हो, यसमा पनि सेकेन्ड टर्म भनेको एआर भयो, एम टू भनेको थर्ड टर्म हो, थर्ड टर्म भनेको एआरको पावर टू भयो, एम सेभेन भनेको टी एट हो, आठौँ टर्म हो, एआरको पावर सेभेन भयो। यसरी नै सो अन, यसरी नै अगाडि बढ्छ। यसमा एसएन निकाल्ने फर्मुला है, यसमा एसएन निकाल्ने फर्मुला यदि आरको भ्यालु एकभन्दा ठुलो छ, ग्रेटर देन वान छ भने ए आरको power n minus one upon r minus one, r is greater than one। SN निकाल्ने formula r a one minus आरको power n upon one minus r, r is less than one। यी दुईवटा केस हुन्छ यसमा। प्रायः जसो हामीले धेरै चाहिँ फर्मुला यो युज गर्छौँ। आरको भ्यालु एकभन्दा ठुलो भएको, सानो भएको पनि आउँछ, नआउने होइन। सानो भयो भने चाहिँ यहाँ चाहिँ यो उल्टो हुन्छ कि ए त भइहाल्यो, यहाँ चाहिँ आरको पावर एन माइनस वान हुन्थ्यो भने यहाँ चाहिँ वान माइनस आरको पावर एन, यसैको उल्टो छ, यानि are minus one थियो भने यहाँ वान माइनस are हुन्छ। र लास्ट टर्म दिएको केसमा पनि फर्मुला छ यसैको। लास्ट टर्म दिएको केसमा चाहिँ SN equal to LR minus a upon बिआरै गरौँ, यहाँ पनि बी मानेको छौँ, एल भन्ने पनि लास्ट टर्म, बी भन्ने पनि लास्ट टर्म हो, BR minus a upon r minus one, r is greater than one। SN भनेको a minus BR upon one minus r, r is less than one है। लास्ट टर्म दिएको केसमा यो फर्मुला पनि कहिलेकाहीँ युज हुन्छ। अब अर्थमेटिक मिन चाहिँ सधैँ ज्योमेट्रिक मिनभन्दा धेरै हुन्छ है। कुन बेलामा इक्वल हुन्छ भने अब यति नै हो फर्मुला, एकचोटि यसलाई हेर्नु होला, मैले मेटेँ, अगाडि बढ्नु छ, फेरि भिडियो साह्रै लामो हुन्छ। अर्थमेटिक मिन ज्योमेट्रिक मिनभन्दा सधैँ धेरै हुन्छ है, जहिले पनि धेरै हुन्छ। तर ए र बीको भ्यालु इक्वल छ भने अर्थमेटिक मिन र ज्योमेट्रिक मिन पनि के हुन्छ, बराबर हुन्छ। हो त्यो हिसाब पनि गरेर हेरौँला हामीले। र टर्मभन्दा मिन जहिले पनि दुईले सानो हुन्छ। टर्म यदि सातवटा छ भने त्यहाँ पाँचवटा मिनहरू हुन्छन्, टर्म 11वटा छन् भने त्यहाँ चाहिँ नौवटा मात्रै मिनहरू हुन्छन्। फर्स्ट टर्म र लास्ट टर्मलाई हामीले मिनमा क्यालकुलेट गर्दैनौँ। त्यसै गरी क्वेसन नम्बर 9मा चाहिँ हाम्रो के आउँछ त, भर्बल प्रब्लम आउँछ है, भर्बल बाउ छोराको उमेरको खास है, त्यहाँबाट आउँछ। अब त्यसमा चाहिँ हाम्रो क्वाड्राटिक इक्वेसन भनौँ न, क्वाड्राटिक इक्वेसन। ल, क्वाड्राटिक इक्वेसनको जेनरल फर्म, यसको जेनरल फर्म कस्तो हुन्छ त भन्दाखेरि ax square plus bx plus c equal to 0। यसलाई हामीले क्वाड्राटिक इक्वेसन भन्छौँ, जहाँ चाहिँ ए को भ्यालु चाहिँ which is a is not equal to 0। A 0 भयो भने त यो सिङ्गल डिग्री इक्वेसन भयो, यो क्वाड्राटिक इक्वेसनै भएन। ए को भ्यालु 0 हुनु भएन, बी र सी चाहिँ 0 हुन पाउँछ है त। यसलाई भन्छ general form of the quadratic equation. यो सेकेन्ड डिग्री इक्वेसन हो। यो सेकेन्ड डिग्री इक्वेसन भएको हुनाले यसको रुटहरू, रुट अथवा सल्युसन, यसको रुट कतिवटा हुन्छन् त? दुईवटा रुट हुन्छन्। यसको रुट निकाल्ने फर्मुला है, यसलाई फर्मुला चाहिँ के हुन्छ त भन्दाखेरि x equal to minus b plus or minus root under b square minus 4ac by 2a। एकचोटि प्लस लिने, एकचोटि माइनस लिने। प्लस लियो भने एउटा रुट आउँछ, माइनस लियो भने एउटा रुट आउँछ है त। यो चाहिँ फर्मुला है, क्वाड्राटिक इक्वेसनको रुट निकाल्ने फर्मुला हो। अब डिफाइन क्वाड्राटिक इक्वेसन भनेर सोधिरहेछ, त्यो डेफिनेसनहरू हामीले अलिक छुट्टै फेरि गर्छौँ एउटा, त्यहाँ इम्पोर्टेन्ट डेफिनेसनहरूको पनि एउटा भिडियो बनाउँला, नभए यही भिडियोको लास्टमा मैले एट्याच गर्नेछु, अहिले त्यतातिर नजाउँ। क्वेसन नम्बर 10, क्वेसन नम्बर 10मा चाहिँ इन्डिसेस र अल्जेब्रिक फ्र्याक्सन है, इन्डिसेस र अल्जेब्रिक फ्र्याक्सन दुईवटा क्वेसन आउँछ ए र बीबाट। एबाट प्रायः जसो 3 नम्बर र यहाँबाट 2 नम्बर, 5 नम्बरको क्वेसन आउँछ। यो चाहिँ इन्डिसेस र यो चाहिँ अल्जेब्रिक फ्र्याक्सन। अल्जेब्रिक फ्र्याक्सनमा 3वटा टर्म भएको प्रायः जसो सोधेको छैन, नसोध्ने भन्ने होइन, तर दुईवटा टर्म भएको सोध्छ, एकदम सजिलो हुन्छ। इन्डिसेस पनि एकदमै सजिलो छ, यसको लागि छुट्टै फर्मुला भन्ने छैन, त्यस्तो फर्मुलै पढ्नुपर्ने भनेर है। अब यसलाई चाहिँ स्किप गरौँ, ल अगाडि जाउँ। क्वेसन नम्बर 11 भनेको चाहिँ जोमेट्रीको ट्रायङ्गल है, ट्रायङ्गल भन्नेबाट आउँछ। यसमा एरिया थ्योरम, विशेष गरी 3वटा थ्योरम छ हाम्रो एरियाको, थ्योरम 1, थ्योरम 2 र थ्योरम 3। त्यसको रिलेसन सोधिरहेछ प्रायः 11को एमा रिलेसन सोध्छ, बी नम्बरमा थ्योरम सोध्छ र सीमा प्रायः जसो आउट थ्योरम सोधिरहेछ। त्यस कारणले गर्दा यसको थ्योरम पनि अब हामीले अहिले चाहिँ पछाडि मैले उसमा राख्नेछु, अहिले फर्मुलामा नलेखौँ, त्यो डिफिनेसनको पार्टमा मैले जोड्नेछु। क्वेसन नम्बर 12, क्वेसन नम्बर 12मा हाम्रो चाहिँ सर्कल, प्रायः जसो सर्कल अथवा कन्स्ट्रक्सन एउटा सोधिरहेछ। सर्कलको चाहिँ, सर्कलमा नि हाम्रो विशेष गरी त्यस्तो फर्मुला छैन, यसमा पनि 5वटा थ्योरम, विशेष गरी हामीले एक्जाममा सोध्ने चाहिँ 4वटा थ्योरम छ, एक्सपेरिमेन्टल प्रुफ भेरिफिकेसन, र विशेष गरी 5वटा थ्योरमको आधारमा रहेर चाहिँ हामीले यसलाई पनि सक्छौँ, यसको पनि छुट्टै फर्मुला भनेर भएन है त। यसलाई पनि मैले स्किप गरेँ, त्यसलाई पछाडि जोड्छु। क्वेसन नम्बर 13मा चाहिँ कन्स्ट्रक्सन आउँछ, कन्स्ट्रक्सनमा त फर्मुला हुने कुरै भएन है। कन्स्ट्रक्सन र यहाँ 3 नम्बरमा कन्स्ट्रक्सन र 2 नम्बरमा चाहिँ भ्यालु निकाल्नेवाला अथवा कसरी एरिया इक्वल हुन्छ प्रुभ गर भन्नेवाला क्वेसन आउँछ। क्वेसन नम्बर 14, अब क्वेसन नम्बर 14मा जाउँ। हाइट एन्ड डिस्टेन्स अथवा ट्रिगोनोमेट्री भने पनि हुन्छ, हाइट एन्ड डिस्टेन्स ट्रिगोनोमेट्री जे भन्दा नि हुन्छ। हाइट एन्ड डिस्टेन्समा चाहिँ अब यसको डेफिनेसनको कुरा गर्दा एकदमै सोधिराख्ने क्वेसन भनेको हामीलाई एङ्गल अफ इलिभेसन र एङ्गल अफ डिप्रेसन भन्ने क्वेसन चाहिँ एकदमै सोधिरहेछ। त्यसलाई मैले थोरै कन्सेप्ट दिन्छु र डेफिनेसन चाहिँ मैले अर्को उसमा जोड्नेछु। एउटा एबिसी भन्ने एउटा राइट एङ्गल ट्रायङ्गल छ, अघि नै मैले भनिसकेको छु 90 डिग्रीको अपोजिट साइड भनेको हाइपोटेनियस हुन्छ। सपोज यो एङ्गल अफ रिफरेन्स हो भने एङ्गल अफ रिफरेन्सको अपोजिट साइड के हुन्छ? पर्पेन्डिकुलर हुन्छ र रिमेनिङ साइड के भयो? बेस साइड भयो, पिबिएच चिन्नु भयो होइन। 90को अपोजिट साइड हाइपोटेनियस हुन्छ, एङ्गल अफ रिफरेन्सको अपोजिट साइड पर्पेन्डिकुलर हुन्छ र रिमेनिङ साइड बेस साइड भयो। अब यसमा पाइथागोरस थ्योरम त बुझिहाल्नुहुन्छ, h square equal to p square plus b square. Angle of elevation भनेको बटमबाट टपतिर हेर्दा, तलबाट माथितिर हेर्दा बन्ने एङ्गल, लाइन अफ साइडले होरिजेन्टल लाइनसँग बनाएको एङ्गललाई चाहिँ हामीले एङ्गल अफ इलिभेसन भन्छौँ भने माथिबाट कुनै पनि अब्जेक्टले तलतिर हेर्दाखेरि चाहिँ हाम्रो होरिजेन्टल लाइनले लाइन अफ साइडसँग बनाएको एङ्गललाई चाहिँ हामीले एङ्गल अफ डिप्रेसन भन्छौँ। कुरा एउटै हो है। जस्तै यहाँबाट यहाँको अब्जेक्ट हेर्दाखेरि यसलाई इलिभेसन भन्यो। सपोज यहाँबाट पनि हामीले के हेर्न सक्छौँ त, यहाँको अब्जेक्ट हेर्दाखेरि चाहिँ यो थेटा चाहिँ के हो त? एङ्गल अफ डिप्रेसन हो। यो लाइन र यो लाइन प्यारलल हुन्छ भने यो थेटा र यो थेटा त के भयो? अल्टरनेट एङ्गल भयो। भनेको इलिभेसन र डिप्रेसन चाहिँ जहिले पनि बराबर हुन्छ। कन्डिसन यो मात्रै हो कि माथिबाट तल हेर्दैछ या तलबाट माथिको अब्जेक्ट हेर्दैछ भन्ने कुरामा चाहिँ फरक हो है त। र यसमा अब हामीले साइन कस र टेन सम्झिन्छौँ। साइन थेटा है त, साइन थेटा भनेको चाहिँ P by h, cos theta भनेको बी बाई एच र टेन थेटा भनेको पी बाई बी है।
है त। हामीले म्याक्सिमम युज गर्छौँ टेन थेटा, साइन र कस पनि कहिलेकाहीँ चाहिन्छ। हाइपोटेनियसको रिलेसन चाहियो भने साइन अथवा कस लाउनु पऱ्यो है, हामीसँग के गिभन छ। नभए पर्पेन्डिकुलर र बेसको रिलेसन एकदमै धेरै युज हुने 80-90% चाहिँ हामीले टेन थेटा युज गर्छौँ। यसमा पनि यसमा फर्मुला यति नै हो। एङ्गल अफ इलिभेसन र एङ्गल अफ डिप्रेसनको चाहिँ हामीलाई प्रायः जसो के सोध्छ त, डिफिनेसन सोध्छ 1 मार्क्समा है, 1 नम्बरमा सुरुको एमा। क्वेसन नम्बर 15, क्वेसन नम्बर 15 भनेको स्ट्याटिस्टिक्स, स्ट्याटिस्टिक्स हो। अब स्ट्याटिस्टिक्समा मिन, मिडियन, मोड र क्वार्टाइल छ है त। सुरुमा जाउँ मिन। अब हामीले यसमा पढ्ने भनेको सबै डाटा ग्रुप डाटा अथवा कन्टिन्युस डेटा पढ्छौँ। मिन भनेको एक्स बार भन्छ, एक्स बार भनेको समेसन एफएम बाई एन है, एम भनेको मिड भ्यालु हो। अरू डिटेल चाहिँ हामीले त्यो च्याप्टरमै गर्छौँ। अब मिडियन क्लास सबै लेखाउँछु मैले है। मिडियन क्लासको फर्मुला, मिडियन क्लासलाई एमडी भनौँ ल। सपोज एमडी भनेको चाहिँ एन बाई टू टिएथ आइटम र मिडियन भ्यालु निकाल्ने फर्मुला भनेको चाहिँ L plus N by two minus CF upon F into I है त। अब यसको रिप्रेजेन्टेसन पनि सोधिरहेछ, यो फर्मुलाले के रिप्रेजेन्ट गर्छ भनेर। जस्तै एल भनेको lower limit of median class, N भनेको नम्बर अफ टर्म अथवा है summation of frequency, sum of frequency, number of term भनेर बुझ्दा हुन्छ। सिएफ भनेको cumulative frequency preceding the median class, median क्लासभन्दा माथिल्लो सिएफ हो, frequency of the median class, I भनेको क्लास इन्टरभल। ल त्यसै गरी Q1 class, first quartile भन्छ यसलाई। Q1 class भनेको N by four TH item, N by four TH item. Q1 को भ्यालु, Q1 value निकाल्ने फर्मुला भनेको L plus N by four minus CF upon F into I। यसमा पनि सेम हो representation, lower limit of Q1 class, number of terms, cumulative frequency preceding the Q1 class, frequency of Q1 class, class interval। ल यो Q1 ले चाहिँ हाम्रो 25% भ्यालु दिन्छ है कुनै पनि डेटाको, मिडियनले 50% भ्यालु दिन्छ। यो सबै पोजिसनल भ्यालु हो है। र त्यसै गरी फोर्थ नम्बरमा Q3 class, third quartile भन्छ, यसले 75% डाटाको भ्यालु दिन्छ। Q3 class भनेको 3 N by four TH item, 3 N by four TH item। Q3 को भ्यालु भनेको चाहिँ L plus 3 N by four minus CF upon F into I। अब रिप्रेजेन्टेसन बुझिसक्नुभयो होला। र 5 नम्बरमा mode, mode equal to L plus F1 minus F naught upon 2 F1 minus F naught minus F2 into I। यो Q3 ले 75% डाटाको भ्यालु दिन्छ भने मोड भनेको चाहिँ maximum repeated data, maximum repeated data के छ त्यसलाई मोड भन्छौँ, म्याक्सिमम फ्रिक्वेन्सी है। एल भनेको lower limit of modal class, maximum frequency class भनेको मोडल क्लास, मोडल क्लास भनेको के अरे, मोडल क्लास भनेको maximum frequency class, maximum frequency भएको क्लासलाई हामीले मोडल क्लास भन्छौँ। Lower limit of modal class, F1 भनेको म्याक्सिमम फ्रिक्वेन्सी, म्याक्सिमम भन्दा माथिल्लो फ्रिक्वेन्सी है, preceding the maximum frequency। F1 भनेको बुझ्नुभयो, एफ not बुझ्नुभयो। अनि यो चाहिँ सक्सिडिङ, पछाडिपट्टि तलपट्टिको frequency, succeeding frequency of the maximum frequency। I भनेको class interval of modal class। ल यो छ। अब हाम्रो मिन, मिडियन र मोडको रिलेसन कहिलेकाहीँ यो पनि सोधिरहेछ। Write the relation between mean, median and mode। त्यसो भए मोड भनेको mode equal to 3 median minus, mode equal to 3 median minus 2 mean। ल write the relation between mean, median र मोड भन्यो भने चाहिँ mode equal to 3 median minus 2 mean हुन्छ। अब लगभग यति क्वेसन भयो भने, यति फर्मुला भयो भने हामीले चाहिँ क्वेसन नम्बर 15 को स्ट्याटिस्टिक्सलाई सजिलै सल्भ गर्न सक्छौँ। ल अब हाम्रो लास्ट क्वेसन छ, क्वेसन नम्बर 16, प्रोबाबिलिटी है त। अब प्रोबाबिलिटीमा पनि हाम्रो डेफिनेसन इम्पोर्टेन्ट छ। क्वेसन नम्बर 16 प्रोबाबिलिटी, प्रोबाबिलिटीको क्वेसन छ addition law of probability, multiplication law of probability, अब डिफाइन अब mutual exclusive event, define independent event होइन। अब कहिलेकाहीँ एकदम सजिलो सोध्यो भने डिफाइन प्रोबाबिलिटी भनेर पनि सोध्न सक्छ, डिफाइन स्याम्पल स्पेस पनि सोध्न सक्छ। त्यो सबै कुराहरू अहिले हाम्रो अर्को भिडियोमा अथवा यसैमा पनि मैले एट्याच गरेर राखिदिनेछु।
त्यो डिफिनेसन बाहेक अब हामीले जाउँ। अब यसमा त probability of any event E भनेको favorable cases upon number of total cases है। पी भनेको probability of any event E is equal to favorable cases upon total number of cases है। एनईलाई चाहिँ नम्बर अफ फेभरेबल केसेस भन्छ, एनएसलाई चाहिँ total number of sample space भन्छ। एनएस भनेको टोटल नम्बर अफ केसेस अथवा total number of sample space हो। यसमा चाहिँ हाम्रो ट्री डायग्राम एकदमै बुझ्नुपर्ने कुरा छ र एडिसन ल र मल्टिप्लिकेसन ल एकदमै बुझ्नुपर्ने कुरा छ। त्यसको फर्मुला चाहिँ मैले लेखेँ। एडिसन लको पिए युनियन बी भनेको चाहिँ पिए प्लस पिबी, यो चाहिँ म्युचुअली एक्सक्लुसिभ केसमा हुन्छ यो है त। ए र बी चाहिँ म्युचुअली एक्सक्लुसिभ इभेन्ट हो भने PA union B equal to PA plus PB, then it is called addition law of probability. PA intersection B, इन्टरसेक्सनलाई and भन्छ, यसलाई अर भन्छ है त। युनियनलाई अर भनेर पढ्छौँ, यसलाई एन्ड भनेर पढ्छौँ। एन्ड भन्यो भने इन्टु है त। PA into PB. If A and B are two independent events, then the probability of A and B is PA into PB. It's called multiplication law of probability. यो चाहिँ म्युचुअली एक्सक्लुसिभको केसमा हुन्छ एडिसन ल भने, यो चाहिँ के को केसमा त इन्डिपेन्डेन्ट इभेन्टको केसमा हुन्छ। र ट्री डायग्राम त अब फर्मुला भन्दा पनि बुझ्नुपर्ने कुरा हो। लगभग लगभग अब यति फर्मुला भयो भने हामीले चाहिँ क्लास 10 को सी म्याथको होल बुकका चाहिँ हरेक क्वेसनहरू सल्भ गर्न सक्छौँ होला। केही छुटपुट भयो भने त्यो च्याप्टर वाइजमा गरौँला। मैले सकभर धेरै नै भिडियो के अरे धेरै नै फर्मुलाहरू चाहिँ समेटेर चाहिँ यो बनाएको छु। सबै फर्मुला त अब लेखेर सम्भवै हुँदैन, कति फर्मुला त हामीले उद्नेखेरै चाहिँ के गर्नुपर्छ त, त्यही बेला चाहिँ हामीले बनाउनु पर्ने हुन्छ कि आफै त्यो फिगरहरू हेरेर अथवा कन्डिसन हेरेर पनि त्यो जोडजाड पारेर भ्यालु यता र उता राखेर पनि बनाउनु पर्ने हुन्छ। नत्र भने हामीलाई यति फर्मुला भयो भने चाहिँ हाम्रो चाहिँ क्लास 10 को सी म्याथको होल बुक कम्प्लिट हुन्छ। र thank you for watching. अब हामीले चाहिँ अर्को क्लासमा क्लास 10 को सबै च्याप्टरबाट आउन सक्ने डिफिनेसनहरूलाई चाहिँ मैले समेटेर फेरि अर्को भिडियोमा जोइन हुनेछौँ। यति बेलासम्म हेरेर साथ दिनुभयो, सम्पूर्णलाई धन्यवाद। र हाम्रो च्यानललाई चाहिँ सब्सक्राइब गरिदिनु होला, सेयर गरिदिनु होला। Thank you, thank you very much.